ल, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन हामीले हिजोको कक्षामा पढेका थियौँ, हैन? हिजोको कक्षामा यो विषयवस्तुहरू सरसर्ती हेरेका थियौँ। साथीहरूलाई पनि लगभग लगभग याद छ भन्ने लाग्छ। के छ, याद छ कि छैन यो विषयमा? नेपाल राष्ट्रिय शिक्षा योजना आयोग जुन 2009 सालदेखिबाट सुरु भएको, 10 सालमा गठन भएको र 11 सालमा यसले आफ्नो प्रतिवेदन बुझाएको भन्ने कुरा गरेको थियो। याद छ नि पक्कै साथीहरूलाई है? ल, 2009 सालमा सिफारिस समिति थियो। सिफारिस समिति 2010 सालमा, 10 साल 12 को महिना 9 गते यो गठन भएको थियो। गठन भयो हैन त, डट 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 गठन भनेर बुझिहाल्नुहुन्छ। तेस्रोमा 2011 साल 11 को महिना 18 गते प्रतिवेदन पेश। प्रतिवेदन पेश दिल्ली रमन रेग्मी तत्कालीन शिक्षा मन्त्रीलाई गरेका थिए र यसले मुख्य गरेर शिक्षाको संरचना के सिफारिस गरेको थियो भन्दा शिक्षाको संरचना 5+5 भनेर सिफारिस गरेको थियो। 5+5, 5 प्राथमिक र 5 माध्यमिक भनेर। 5+5 भनेको के भन्दा 5 वर्षको कक्षा 1 देखि 5 सम्मको प्राथमिक र कक्षा कति त 6 देखिबाट 10 सम्मको चाहिँ माध्यमिक शिक्षा भनेर हामीले हिजोको कक्षामा पढ्दै थियौँ, होइन साथीहरू? याद छ नि यो सबै? लगभग लगभग याद छ होला भन्ने लाग्छ। के कसो छ भने प्राथमिक तहको शिक्षाको बारेमा हामीले हिजोको कक्षामा पढेका थियौँ। आज माध्यमिक तहको बारेमा हेर्नेछौँ। माध्यमिक तह सम्बन्धी सिफारिस है। ल, माध्यमिक तहको शिक्षासँग सम्बन्धित कस्ता कस्ता कुराहरू सिफारिस गरेको छ यसले? अस्तिको कक्षामा पनि धेरै कुराहरू रिभिजन गराएको छु है। क्वेसन एन्सर मार्फत तपाईँहरूलाई मैले प्रस्तुत गरेको छु। माध्यमिक तहको सन्दर्भमा के बोल्यो त यसले? प्राथमिक तहको सन्दर्भमा जसरी 5 वर्षको प्राथमिक शिक्षा हुन्छ, प्राथमिक शिक्षा के हुन्छ अरे? अनिवार्य हुन्छ, निःशुल्क हुन्छ। शिक्षामा विकेन्द्रीकरणमा जोड दिएको कुरा हामी सँगै हेर्न सक्छौँ, होइन? विद्यालयको सफलता र असफलताको कारक भनेको हेडमास्टर नै हुन्छ, पढ्नुभएको थियो नि साथीहरूले, होइन? 25 वर्ष पछाडि शिक्षाको संरचना कस्तो हुनुपर्छ भनेर सिफारिस गरेको थियो साथीहरू, भन्नुहोस् त। 25 वर्ष पछाडि प्राथमिक तहको शिक्षा कति वर्ष हुन्छ भनेर सिफारिस गरेको थियो, याद गर्नुभएको छ। 7+5, गुड है। यो तपाईँले हिजोको कक्षामा पढ्नु। उपस्थिति, विद्यार्थी उपस्थिति कति हुनुपर्छ अनि त्यस पछाडि वार्षिक रूपमा कार्यदिन कति हुनुपर्छ भनेर पढ्नुभएको थियो, याद गर्नुभएको छ नि? यसो लेख्नु होला साथीहरू, मौखिक रूपमा सोधेँ मैले। विद्यार्थी उपस्थिति कति, होइन, अनि वार्षिक रूपमा चाहिँ कति दिन पढाउनु पर्छ? गुड, रामराज सरको एकदम सही, 100%, 100% नै चाहिन्छ भन्ने कुरा। प्राथमिक तहको पाठ्यक्रममा प्रोजेक्ट वर्क समावेश गरिएको थियो, होइन? सँगसँगै एउटा टर्म प्राथमिक शिक्षाको पाठशालाको चाहिँ बन्दोबस्त समिति भनौँ न, होइन, पाठशाला बन्दोबस्त समिति भनेर, पाठशाला प्रबन्ध समिति भनेर कतिजनाको वार्षिक 200 दिन, ठिक छ ल, कतिजनाको हुने? प्रारम्भिक तहमा पाठशाला बन्दोबस्त समिति होइन त, कति सदस्य हुने? कक्षा 1 र 2 मा कति कति चाहिँ दैनिक कति घन्टा पढाइ हुने, कक्षा 3, 4, 5 मा कति घन्टा पढाइ हुने? प्रश्न सोधिसकेको पाठ हो जुन हामीले हिजोको कक्षामा पढेका थियौँ। गुड। पाठशाला प्रबन्ध समिति 5 जनाको, 52 जना। धीरेन्द्र सरको कमेन्ट देखिसकेँ मैले है। माध्यमिक तहको सिफारिस सम्बन्धमा हेर्दाखेरि साथीहरू, माध्यमिक तह कति वर्षीय हुँदो रहेछ भन्दा माध्यमिक शिक्षा भनेको माध्यमिक शिक्षा संरचनाबाटै साथीहरूले देखिसक्नु भयो। माध्यमिक शिक्षा 5 वर्षको हुने, शिक्षा 5 वर्षको हुने भनेर भनेको छ। 5 वर्षको भनेको कति कक्षादेखि त हेर्नुहोस् त, कक्षा 6, 7, 8, 9, 10 गरेर कक्षा 6 देखि कक्षा 10 सम्म, कक्षा 10 सम्मको हुने भनेर भन्यो। कक्षा 6 देखि कक्षा 10 सम्म चाहिँ के हुने? कक्षा 12मा के भन्नुभयो? 1, 2, 3 मा 4 घन्टी। एकदमै ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ओके। माध्यमिक शिक्षाको सन्दर्भमा हेरौँ अब है। ल, कति कक्षाबाट माध्यमिक शिक्षामा कति कक्षाबाट इच्छाधीन विषय राख्ने, अप्सनल सब्जेक्ट, इच्छाधीन विषयको प्रबन्ध गर्ने है, जसलाई हामीले अप्सनल सब्जेक्ट भन्छौँ। माध्यमिक शिक्षा अन्तर्गत इच्छाधीन विषय राख्ने को प्रबन्ध गर्ने भनेर भनेको छ। को प्रबन्ध कति कक्षाबाट गर्ने भनेर सोध्न सक्छ तपाईँलाई। यो हो कक्षा 6 बाट। कति? कक्षा 6। कक्षा 6 बाट इच्छाधीन विषय राख्ने भनेर भनेको छ। यो शब्द एउटा याद गर्नुहोला। 6 भन्दा माथि हो कि भन्नुभएको छ, एकदमै ठिक छ। ल, 3 देखि 5 घन्टा भन्ने कमेन्ट पनि गरिरहनु भएको छ, ठिक छ। ल, कति कक्षाका विद्यार्थीलाई व्यावसायिक तालिम दिने? व्यावसायिक तालिम प्रदान कति कक्षाका विद्यार्थीलाई भन्न सक्छ है? माध्यमिक शिक्षासँगै सम्बन्धित यो महत्त्वपूर्ण पाठ हो। व्यावसायिक शिक्षा प्रदान गर्ने भनेको कक्षा 8 हो। कक्षा 8 का विद्यार्थीहरूलाई व्यावसायिक तालिम समेत प्रदान गर्ने। 8 होला कि भन्नुभएको छ, एकदमै ठिक। ल, भने एप्रेन्टिससिप लागू गर्ने भन्छौँ हामीले। एप्रेन्टिससिप लागू गर्ने, एप्रेन्टिससिप लागू गर्ने कति कक्षाबाट भन्यो भने कक्षा 10, कक्षा 6, 8 र 10 लाई तीनवटालाई एकै ठाउँमा यसरी हेर्नुहोस्, केही सहज होला। गुड। ल, आरती कुमारीजीले पनि एकदमै सही जवाफ दिइसक्नु भएको छ। जसरी प्राथमिक तह 200 दिन खुलेको थियो, यसकोमा पनि 200 दिन, वार्षिक 200 दिन है, वार्षिक 200 दिन विद्यालय शिक्षा हो, तसर्थ वार्षिक 200 दिन, 200 कार्य दिन हुने। माथिकै कुरा सापट्टि लिएँ माध्यमिक तहसँग है। प्राथमिक शिक्षा पुरा गरेका चाहिँ 20%ले चाहिँ कक्षा नछोडिकन 80% के गर्छन् थाहा छैन। यो 200सँगै मिल्दो खालको टर्मलाई सँगै राखेँ मैले। हेर्नुहोस् है, सुरुमा कक्षा 6, कक्षा 8 र 10 मा तीनवटा कुरा गरियो होइन, इच्छाधीन विषय, व्यावसायिक विषय र एप्रेन्टिससिप लागू गर्ने। ओ कक्षा 1 भएछ त साथीहरू, 10 हो ल, कक्षा 10 हो यो, नझुक्किनु होला, ठिक छ। ल भने प्राथमिक शिक्षा पाएका, प्राथमिक शिक्षा पुरा गरेका मध्ये कति प्रतिशतले भन्छ? 20%ले, 20%ले। ल यो शब्द हेरौँ है, ठिक छ। काम र पढाइ गर्न हो के हो सर यो एप्रेन्टिससिप भनेको? त्यही नै त हो नि, काम प्लस पढाइ भनेको त हो नि। ए अरू साथीहरूले पनि सोधिरहनु भएको छ होइन, धीरेन्द्र सरले जवाफ दिइसक्नु भएको रहेछ। ल ठिक छ, ठिक छ, त्यही नै है। हेर्नुहोस् त, काम सँगसँगै पढाइ भयो भने यो एप्रेन्टिससिप, काम प्लस पढाइ, यही कुरा बुझ्नु।
मध्ये 20%लाई माध्यमिक शिक्षाको प्रबन्ध गर्ने, प्रबन्ध गर्ने। ठिक छ, यसलाई पनि तपाईँले नछुटाउनु होला। 20 कार्यदिन, सरी 200 कार्यदिन र यो 20% भन्ने सँगै आउँछ, यो हेर्नु होला। त्यही भएर मैले एकै ठाउँमा लेखेँ तपाईँहरूलाई, बुझ्नुहुन्छ? फेरि पुरै देखाइदिनुहुन्छ सर, बिचमा आउनुहुन्छ, समस्या यही छ है, समस्या यही नै छ। ल अलि चाँडो आइदिनु भयो त सजिलो हुने थियो, के भयो त? ल हेर्नु होला, ल हेर्नु होला, हामीले यहीँबाट सुरु गरेको भनेर भन्दा हुन्छ है। ल लेखिसक्नु भयो? यस। ल अलि तल भन्नुभएको छ, यति नै हो, ल यति नै हो। ल अगाडि बढौँ। अर्को एउटा महत्त्वपूर्ण, अब यो माध्यमिक शिक्षा उच्च शिक्षासँग सम्बन्धित नै पर्न सक्छ फेरि हैन, उच्च शिक्षासँग सम्बन्धित नै पर्न सक्छ। यो आयुर्वेद दन्त विद्यालय खोल्नुपर्ने, एउटा विश्वविद्यालय खोल्नुपर्ने भन्ने कुरा यहाँ आउँछ है। अनि माध्यमिक शिक्षासँगै सम्बन्धित रहेर मैले एउटा छुटाउनै नहुने पाटो छ साथीहरू हैन, मैले अस्तिको प्रश्नमा पनि राखेको छु तपाईँहरूलाई। के गर्ने? निरन्तर मूल्याङ्कन, मूल्याङ्कन प्रणाली नै भने ल, निरन्तर मूल्याङ्कनलाई प्राथमिकता दिए, निरन्तर मूल्याङ्कनलाई के गर्ने रे? लाई प्राथमिकता दिए, केलाई खारेज गर्ने ल भन्नुहोस् त? कुन परीक्षालाई खारेज गर्ने? परीक्षालाई खारेज गर्ने, खारेज गर्ने कुन परीक्षा हो? मैले लेखेको छैन है, साथीहरूको कमेन्टको अपेक्षा गर्ने मैले। पक्कै पनि साथीहरूले लेख्नु हुन्छ, यो अस्तिको कक्षामा मैले भनिसकेको छु। हो, क्यासलाई निरन्तरता, एसएलसी खारेज। कुन चाहिँ बुझाइदिनु होला भन्नुभएको छ, सोध्नु होला ल, यो चाहिँ मैले अलि बुझिनँ भन्नु होला, म भनिदिइहाल्छु। ल ठिक छ, एसएलसी परीक्षा खारेज भन्छ ल, एसएलसी परीक्षालाई खारेज गर्नुपर्छ भने सिफारिस गर्ने आयोग कुन चाहिँ थियो भन्यो भने यही कुरा तपाईँले गर्नु। ठिक छ, सँगसँगै कृषि माध्यमिक तहमा कृषि विषयलाई प्राथमिकता दिनुपर्छ, विषयलाई प्राथमिकता दिने, प्राथमिकता दिने हैन, बुझ्नु होला साथीहरू, कृषि विषयलाई प्राथमिकता दिने। यति मात्रै नभइकन शिक्षक कस्तो हुनुपर्छ यो समयमा भन्दाखेरि शिक्षक चाहिँ पथ प्रदर्शक हुनुपर्छ, पथ प्रदर्शक हुनुपर्ने है, हुनुपर्ने, आदेश दिने, निर्देशन दिने हैन, तर्साउने धम्काउने किसिमको शिक्षक भएर भएन। माध्यमिक तहको पाठ्यक्रम हेऱ्यो भने 3 भागमा विभाजन गरियो, कतिको याद गर्नुभएको छ माध्यमिक तहको पाठ्यक्रमलाई। ल कति कक्षादेखि व्यावसायिक शिक्षा भन्ला तपाईँलाई, कस्ता कस्ता विषय पढाइ हुन्छ? ल सामाजिक विषय अन्तर्गत कुन विषय राख्ने, सामाजिक विषयभित्र कस्ता कस्ता हेर्नुहोस् है, सामाजिक विषयभित्र कुन कुन विषयवस्तु समावेश गर्ने, भित्र चाहिँ भन्यो भने भूगोल राख्ने, हाल पनि यही नै छ नि, इतिहासका कुरा राख्ने, भूगोललाई समावेश गर्नुपर्छ, इतिहासलाई समावेश गर्नुपर्छ। कक्षागत रूपमा यसका उद्देश्य फरक फरक राखिएको छ। ल ठिक छ, भूगोललाई राख्ने, इतिहासलाई राख्ने, सँगसँगै तपाईँको नागरिक शिक्षालाई राख्ने, नागरिक शिक्षा हो, यसलाई राख्नु पर्दछ सामाजिक शिक्षाभित्र भनेर भनेको छ। र सामाजिक साथीहरू बिचमा आएर माथि र तल भनेर नभनिराख्नु होला है, तपाईहरु समयमा जोडिने, समयमा हेर्ने। अब यो सामाजिक शिक्षा छ नि, सामाजिक शिक्षाभित्र चाहिँ सामाजिक शिक्षाको विषय क्षेत्रभित्र अरू विषयभन्दा यो महत्त्वपूर्ण भएका कारणले गर्दाखेरि मैले यसलाई राखेको, ठिक छ। सामाजिक शिक्षा वा सामाजिक अध्ययन भन्ने विषय छ, सामाजिक शिक्षा वा सामाजिक अध्ययन भन्ने विषय छ। यो भित्र चाहिँ कक्षागत रूपमा विभिन्न यसका चाहिँ उद्देश्यहरू हेर्ने भने, यसको चाहिँ उद्देश्य हेर्ने भने कक्षागत रूपमा फरक फरक उद्देश्य पाउँछौँ है। जस्तै कक्षा 6 को सामाजिक विषयमा, ठिक छ, मानिसको जीवन निर्वाह गर्ने कुरासँग सम्बन्धित छ। कक्षा 6 मा मानिसको जीवन निर्वाह गर्ने विषयवस्तु राखियो। कति कक्षाबाट माध्यमिक शिक्षा सुरु भन्यो भने कक्षा 6 बाटै सुरु भयो, ठिक छ। त्यही अन्तर्गत 7 मा के, 8 मा के, 9 मा के र 10 मा के महत्त्वपूर्ण हुन सक्छ। ल, कक्षा 7 मा नेपाल निर्माण गर्ने, सरी, ल, नेपाल निर्माण गर्ने चाहिँ कसको त? महापुरुषहरू हो, महापुरुषहरूको गाथा गाउने जस्ता कुराहरू यसमा राखिएको छ कक्षा 7 मा, बुझ्नुहुन्छ? ल, महापुरुष भन्न साथै यहाँ पुरुष मात्रै आउँदैनन्, फेरि निर्माताहरू महिलाहरू पनि आउँछन्। निर्माता, महापुरुष वा महिला है। अब फेरि पुरुष भन्न साथै हामीलाई चाहिँ किन हेला गरेछन् 11 सालमा भनेर भन्नु होला, नझुकिन्छ है त। ल, कक्षा 8 मा एसियाली मुलुकको जीवनको बारेमा अध्ययन गर्नु। ल, कक्षा 9 मा है, कक्षा 9 मा नेपालको सामाजिक आर्थिक अवस्थाको बारेमा, सामाजिक आर्थिक अवस्थाको बारेमा जानकारी लिने भनेर भनेको छ है। यिनीहरूको बारेमा जानकारी लिने भने कक्षा 10 मा हेर्दाखेरि विश्व परिवेश, विश्वका संस्कृतिको बारेमा चाहिँ मानिसको जीवनयापन यसमा आयो, नेपाल निर्माण गर्ने व्यक्ति आयो। अब एसियामा गयौँ हामी, नेपालको सामाजिक आर्थिक राजनैतिक अवस्थाका कुराहरू गर्दै विश्व परिवेश है, विश्व संस्कृतिको बारेमा, विश्व परिवेश र संस्कृतिको बारेमा जानकारी दिने किसिमको सामाजिक शिक्षाको पाठ्यक्रम यहाँनिर राखिएको पाउँछौँ। कति कक्षामा भन्दा माध्यमिक तहको शिक्षामा है, माध्यमिक तहको शिक्षामा यो कुरा हामीले पाउन सक्छौँ। ल, माध्यमिक तहको शिक्षालाई हेर्नुहुन्छ भने 3 भागमा विभाजन गरेर आवश्यकताको आधारमा 3 भागमा विभाजन गरेको छ, जसलाई हामीले स्याबास भनेर पढ्छौँ। साथीहरूले याद गर्नुभएको छ कि छैन? ठिक छ, अगाडि गएँ म। माध्यमिक तहको केलाई रे? माध्यमिक तहको पाठ्यक्रमलाई हेर्ने हो भने कति भागमा विभाजन गरियो? 3 भागमा विभाजन गरियो। 3 भागमा विभाजन गरियो। कुन कुन भाग हो भन्दाखेरि स्याबास भनेर पढ्नुहोस् तपाईँ। स्याबास भन्छौँ भन्ने बेला, लेख्ने बेला चाहिँ के भन्छौँ त भन्दाखेरि साधारण, व्यावसायिक र सानोतिनो रोजगारका कुराहरू हामीले यहाँ गर्छौँ। ठिक छ। ल, नम्बर 1 मा सर्वसाधारणको ज्ञान, व्यावसायिक शिक्षा र जीवनयापनको लागि, जीवन निर्वाहको लागि चाहिँ के चाहियो रे? सानातिना रोजगारी चाहिन्छ भन्छ यसले, बुझ्नुहुन्छ? ल, सानातिना रोजगारी हो, यस्ता खालका विषयसँग समावेश गरेर पाठ्यक्रमलाई चाहिँ यसरी तीन भागमा विभाजन गरेको छ। यो मध्ये पनि क्या, यो मध्ये पनि साथीहरू यो सानातिना रोजगारका विषय चाहिँ अनिवार्य गर्नुपर्छ भनेर भनेको छ। यो मध्ये सानातिना रोजगार भन्ने विषयसँग सम्बन्धित चाहिँ विषयहरू सानोतिनो रोजगार भन्नुभएको छ, ठिक छ। के आयो हेर्नु त, स्याबास भनेर भन्यो, स्याबास सानै आयो आउनु त। ल हेर्नुहोस् त, यो साबाट आइगयो, तपाईँले यहाँ राख्नु होला, यो बबाट आइगयो बा राख्नु होला, यो सबाट राख्नुहोस् यसरी। ल स्याबास भनेर सूत्र पढ्नुहोस्, तपाईँलाई पुगिहाल्छ। स्याबास के रहेछ भन्दा यो पाठ्यक्रमलाई विभाजन गरियो, विभिन्न विषयहरू पढाइ हुने क्रममा सामाजिकलाई त्यही अनुसार हामीले विभाजन गऱ्यौँ। हेर्नुहोस् त, ल पढाइको माध्यम कुन हुन सक्छ? ल भन्नुहोस् त, पढाइको माध्यम कुन हुन सक्छ यसमा? पढाइको माध्यम भाषाको कुरा गर्नुहुन्छ भने माध्यम भाषा कुन हुन्छ? हामीले भनेका छौँ नि, विदेशी संस्कृतिको नक्कल गर्नु भुल हुनेछ, भुल हुनेछ। तसर्थ पढाइको माध्यम भाषा नेपाली हुनुपर्छ, नेपाली हुनुपर्छ। तर बुझ्नु होला है, के भन्छ भने नि, माध्यम भाषा नेपाली अथवा सधैँभरि नेपाली भाषामा पढाइरहनुपर्छ भनेर भनिरहँदाखेरि विश्वविद्यालयको कस्ता विषय त भन्दाखेरि ऐच्छिक विषयमा, ऐच्छिक विषय जुन छ नि, यो ऐच्छिक विषयमा चाहिँ अङ्ग्रेजी माध्यमबाट पनि पढाउन पाइनेछ। विषयमा चाहिँ अङ्ग्रेजी राख्न सकिने है, अङ्ग्रेजी राख्न सकिने र अङ्ग्रेजी भाषाबाट चाहिँ पढाइ गर्न सकिने भन्ने कुरा यहाँनिर गरेको छ। नेपाली र अङ्ग्रेजी दुवैलाई मैले एकै ठाउँमा राखेँ हो। अङ्ग्रेजी हो सर भन्नुभएको छ, कहाँनिर अङ्ग्रेजी के को अङ्ग्रेजीको कुरा गर्नुभयो है, बिचमा मैले बुझिनँ। ठिक छ, विश्वविद्यालयको ऐच्छिक विषय अङ्ग्रेजी भन्नुभयो भए एकदम 100% मिलाउनु भएको छ। ठिक छ, ल केही समस्या छ भने राख्नु है। यो भयो पाठ्यक्रमसँग सम्बन्धित कुरा पनि हामीले यहाँनिर राखिहाल्यौँ। सँगसँगै यो।